गर्नेदेखि भनौँ प्रजातन्त्रमा राजनीति सबैलाई मिलाएर 5 रुपियाँमा गएका छौँ, त्यसरी आउँछ भाइ, तपाईँ टेन्सन नलिनु।
तर राजाबाट चाहिँ राजाको मुद्दा आउने सबै चाहिँ परिचालित यो तानाबानीवालाहरू भन्छ।
अब त्यो त होला नि, मिडियालाई नि डलरी भन्छन्, आफै जानु, कोही आफूले चल्या होला, कोही डलरले, कोही आइसीले चल्या होला।
तपाईँहरूको गोजी चाहिँ तातिएको हुन्छ अनि चाहिँ कराउनुहुन्छ भन्ने कुरो छ क्या।
हाम्रो गोजी फाटिएको छ, तात्या छैन, नेपाली नोट चाहिँ छ है। आइसी र हामीले डलर चिन्दिनौँ, हामीले चिन्ने भए उता दूतावास धाइन्थ्यो होला, अनि अहिले पहिल्यै संसद र मन्त्री पहिल्यै खान्थ्यो, कसा कसा त भए हामी त उहिले खान्थ्यो, हामी यस।
होइन, नागार्जुनबाट गोजी तात्तिन्छ भन्ने कुरो आयो क्या, राजाको एजेन्डा उठाउनेहरूको।
अब त्यो होला, आरएसएसले दियो होला नि त, त्यो खोज्दै जानुहोस् न।
जो गर्ने हजुर गर्ने गएर अनि चाहिँ गोजी भरेर आउने, त्यसपछि उफ्रिने भन्ने कुरो छ क्या।
होइन, कहिले राजाले पैसा दियो भने तपाईँलाई पनि दिन्छन्, जानुहोस् न, सबैलाई दिन्छन्।
हो,
ऊ चुनाव लड्नु प्रचण्डलाई पनि दिया हुन्, काङ्ग्रेसलाई पनि दिया हुन्, बुझ्नुभयो?
तपाईँहरू परिचालित हो भन्छन् क्या,
हामी परिचालित स्वचालित यस्ता कुरा नगर्नु।
स्वचालित
परिचालित त मिडियालाई भनिरहेको छ, अब म सबै मिडियालाई भन्दिनँ, पछि कुनै कुनै पार्टीको क्या परिचालित पार्टीको।
हो।
अब यो मण्डलमा मैले हेरिरहेको छु, कोही पार्टी समर्थन आउँछन्, निष्पक्ष भएर बोली आउँदैन, कोही चाहिँ विरोध गर्न आउँछन्। हो, यहाँनिर राजनीति भइरहेको छ। म त्यस्तो होइन, फेरि म त म के होइन, म आज अदालत आएको बाटोमा हिँड्दा नै ऊ प्रेस चिने भएर यहाँ रोकिदिएर यहाँ पवा भनौँ न, यस्तो यो चिने
तपाईँ पनि विरोध गर्न आउनु भएको छ नि त।
जनता तपाईँले त जनताले त गफाडीहरूलाई हामीले पठायौँ भन्दैछन् भन्ने कुरो गर्नु भने कहाँ सुन्नुभयो यस्तो कुरो?
छिमेकी हो नि त मेरो। गफाडीहरूलाई
तपाईँले त अस्ति राजाको कार्यक्रममा भन्नुभएको थियो, जनताले चाहिँ गफाडीहरूलाई पठायौँ भनेर घन्टीलाई भन्दैछन् भन्ने कुरो गर्नुभयो नि
कस्तोमा मैले भनेकै छैन, नहुने कुरा किन स्वीकार?
बोल्नु भएको थियो।
तपाईँले भन्नुभयो होइन?
मैले गफाडी भनेन हो, झुट बोले त छोडेको बोलेकै हुन्छ नि। 100 दिनमा 100 जना विदेशका गल्लीमा
गफ गर्नेहरूलाई पठायो जनताले भन्ने कुरो गर्नुभयो नि त।
एकदम गफ त गफै त हो नि। चुनाव अगाडि सबैले गफ दिया हुन्। ए सुकुम्बासीको बस्तीमा पहिला छाती थाप्न आउँछु, लक्ष्मी मल्लले भने, रविजीले भने हो, खगेन्द्र सुनारले भने, थाप्यो थाप्यो, मान्छे त तल नदीमा आलाले मऱ्यो, एउटा सुसाइड भएर मऱ्यो, थाप्यो। अब भन्दै जाने हो भन्नु 100 दिनमा विदेशबाट 100 जना युवा फ्री टिकट गल्ली गल्लीमा टिकट टाँसेर नेपाल ल्याएर रोजगार दिन्छु भनेर ल्यायो ल्यायो।
सैद्धान्तिक। तर रवि लामिछानेको छाती नखोजौँ।
अब भन्दै जाने भने त त्यो हो नि त कुरा।
यहाँ सुन्नुहोस् न, रवि लामिछानेले सभापतिज्यूले के भन्नुभयो भने,
अब गफ त गरेकै रहेछ नि त। केपीले नि गफ दियो, सेरेले नि दियो, प्रचण्डले दियो, बाबुरामले नि दियो, होइन सबैले गफ दियो, अहिलेकाले नि गफ दियो, गफभन्दा त केही
सबैको अगाडि
सभापतिले के भन्नुभएको छ भने छाती नखोजौँ, छाती जहीँको त्यहीँ छ, हामी सैद्धान्तिक हिसाबले मैले छाती छापेकै हो, के गर्नुहुन्छ भन्ने कुरो।
दिएन। छाती थापेको भए तपाईँ सुतेको बेला तपाईँको अर्को ठाउँमा चाहिँ व्यवस्थापन नगरेर पानीको तालमा बच्चालाई डुबाउनु मिल्छ, तिम्रो बच्चालाई काखमा राख्छौ, अरूले बोक्या नि मन परेन आफै बोक्छौ, गाडीले बोक्या नि मन परेन, स्वास्नीले बोक्या नि मन परेन, नोकर चाकरले बोक्या नि मन सुरक्षित भएन। ए त्यहाँ हेर्नु त सुकुम्बासीको बच्चा रोएको हालत देख्नुभयो, त्यो हो छाती थापेको?
होइन, 25,000
खाना हेर्नु न खाना।
ल लड्दैन सोध्न।
दिएर चाहिँ, यहाँ सुन्नुहोस् न, 25,000 दिएर चाहिँ ल व्यवस्थापन गर भनेर भनेपछि नमानेपछि पानीले डुबाउँछ त भन्ने कुरो गरेँ क्या।
ए भाइ 25,000 के दाना चर्किन्छ?
फेरि
ऊ पानीले डुब्या तपाईँको त्यो भन्नेको आँखा फुट्यो कि कान फुट्यो कि हेर्नुहोस् न, मैले भने हो र।
25,000 दिएर अग्रिम व्यवस्थापन गर्न खोजेकै हो नि त सरकारले।
त्यो 25,000ले के हुन्छ भने जब ल तपाईँ लाल पूर्जा त्यही ठाउँबाट सुकुम्बासी हुकुमबासीलाई भनौँ न त्यसलाई कारवाही गर्ने, सुकुम्बासीलाई लाल पूर्जा दिएर देशको कुनै न कुनै ठाउँमा लाल पूर्जा दिएर अनि त्यहाँ विस्थापन गरिदिएको भए, व्यवस्थापन गरेको भए हुने। त्योभन्दा पहिल्यै डोजर लाएर, डोजर आतङ्क चलाएर अहिलेको सरकार डोजरै हो, यति डोजरै डोजरै
तर भूमि आयोग त फेरि राजा बेलाबाटै आएको होइन त।
हो। त्यति बेला आएको थियो बिचमा तपाईँको प्रजातमा कम्युनिस्टवादीहरूले वाम वाम खाएर सुन्नुहोस्,
त भूमि आयोगले चाहिँ राजाले पो धेरै सुकुम्बासी बनायो भन्ने कुरो आयो त।
त्यही आयो कुरो।
राजा महेन्द्रले भूमिवासी बनाएको, उल्टा कुरा गर्नुहुन्छ। पढ्नु भएको छ इतिहास, पढ्नुहोस्।
तपाईँले 100 बिघा
तपाईँ पत्रकार हुने हो भने इतिहास पढ्नुहोस् क्या, तपाईँलाई इतिहास थाहा छैन नसुन्नु, यस्ता कुरा नसुन्नु।
100 रोपनी भन्दा चाहिँ बढी चाहिँ जग्गा जमिन व्यक्तिको नाममा राख्न नपाउने भनेपछि सुकुम्बासी भयो भन्ने।
त पहिला कसैको लाल पूर्जा थिएन, सबै सुकुम्बासी थियो नेपाली। राजाले भूमि चाहिँ सुधार ल्याएर महेन्द्रले, उहाँ पनि नेपाली नागरिक भनौँ न, जुग हुकुमवासी, म हुकुमवासी, हामी हुकुमवासी भएको थियौँ। अनि त्यो हुँदा हुँदै अहिले बिचरा गरिबीले सुकुम्बासी पनि गयो, व्यवस्थापन गरेन क्या अहिलेका चाहिँ प्रजातन्त्रवादीहरूले।
अब त्यसो भए राजा कहिलेसम्ममा ल्याउनुहुन्छ भन्नु?
ए राजा नेपालमै छन्, कहीँ गएको छैनन्। अब सबै छोराछोरी हेर्दा हेर्दा लास्टमा कोही आएन भने फेरि बुढै मान्छे आउँछन्।
कम्युनिस्टको राउन्ड किकले रन्थनिएको राजा बिउजे कि छैनन् भन्दैछन् क्या।
कम्युनिस्टको राउन्ड किक होइन, त्यस्ता कम्युनिस्टलाई त ऊ त्यो माउसेतुङका सेना आएर अब राउन्ड किक होइन, त्यो खरानी किङ हान्दैछ, याद गर्नु, खरानी किङ कम्युनिस्ट भन्नेलाई, यो कम्युनिस्ट त्यहाँका कम्युनिस्ट खरानी किङ, खरानी सेना बन्छन्, खरानीले के खान्छन्, यहाँ खरानी नै बनाउँछन्, बुझ्नुभयो?
राजाले हान्ने खरानी कि त्यही त हो के कसलाई के कान्छन्?
हो, नेपाली जोगिनुपर्छ, नेपाल खरानी हुनु हुँदैन। हे प्रभु, हे प्रभु।
हस्।
के भन्नुहुन्छ?
ए भाइ बधाई छ भन्छु।
त्यही त
अब यो भने सबैले एउटा प्रजातन्त्रमा अभ्यास गर्ने कुरा हो होइन,
होइन, जनसङ्ख्या झन्डै 2 करोड 91 भन्दा बढी लाखभन्दा बढी छन्।
ल भयो आज लगभग 3 करोडै।
अनि 1 लाख के अरे 1 करोड चाहिँ हस्ताक्षर पुर्याएर अनि राजा ल्याउँछु भन्ने।
गर्छु भनेछ। त्यो पनि त्यो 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 अभियन्ताहरूको चाहिँ एउटा आफ्नो ऊ हो नि त, आफ्नो भनौँ अभियानको क्रममा एउटा चाहिँ त्यो एउटा पद्धति।
त्यसमा तपाईँको समर्थन छ कि छैन त नि?
हामी त राष्ट्रवादी नागरिक छौँ, प्रत्येक शुक्रबार कोर सभा गर्छौँ, आम सभा गर्छौँ, देशका कुना काप्चामा सबै ठाउँमा अभियान गरिरहेछौँ, र्याली होइन, विभिन्न किसिमका हाम्रो एभ्री फ्राइडे 18 वर्षको।
तपाईँ खै यो माइक झिकम है, भयो आजलाई भयो तपाईँ
त्यही भएर त्यसलाई चाहिँ समर्थनै छ। यसरी
होइन, तपाईँको अनि 3 करोड जस्तो जनसङ्ख्या भएको देशमा 1 करोड चाहिँ
केही हुन
बहुमत पुगिहाल्छ नि।
हस्ताक्षर पुर्याउँछु भन्ने 1 करोडले बहुमत पुग्छ?
80 80 यसो
यो त राजावादी आन्दोलनै तुयाउन लाग्यो होइन?
होइन भाइ, यो के छ, उसको आफ्नो काम हो, हामीले विरोध गर्नु मिलेन क्या, उसले गर्ने कामलाई विरोध गर्नु।
तपाईँहरू त राजाको राजावादीहरू पनि एक ठाउँमा आएनन् भन्ने कुरा आरोप छ क्या तपाईँहरूलाई।
टुक्रा टुक्रा भयो भने।
ए भाइ एकै ठाउँमा छ, सुन्नुहोस् होइन, बिपी धारका काङ्ग्रेस मनमोहन र मदन भण्डारीलाई कम्युनिस्ट, सच्चा कम्युनिस्टै भन्दैछु म। जस्तो मनमोहन अधिकारी रोयल कम्युनिस्ट हो, तपाईँलाई थाहा छ, महेन्द्रले महिनावारी उहाँलाई चाहिँ आउँथ्यो फन्डिङ हो।
भनेपछि उहाँहरूले फन्डिङ खानुभएको।
डाक्टर केशरजङ रायमाझी पनि रोयल कम्युनिस्ट हो, हो कि होइन? थाहा छ कि छैन तपाईँलाई? इतिहास अब अलिक सुनाउनु पऱ्यो भने सुनाइदिउँला, अहिले चाहिँ नभए
भन्नुहोस् त,
भन्नुहोस् न, हामी त अब
होइन। कसरी भयो भन्दा जस्तो
खुलासा गरिदिनुहोस्।
सुनाउनुहोस् त, भनिदिनुहोस् त जनताहरू जनता अनुसार।
डाक्टर केशरजङ रायमाझी पहिला कम्युनिस्ट थिए होइन, उनी चाइना भ्रमणमा गए पुष्पलाल र उनी माओसेतुङलाई भेटेपछि माओसेतुङलाई भने कि तपाईँको देशमा यस्तो कम्युनिस्ट शासन, हाम्रो देशमा किन राजा चाहियो, हामीलाई पनि कम्युनिस्ट शासन दिनुपर्छ, सहयोग गर मित्र कमरेड भने।
हजुर।
अनि माओसेतुङले भने ए बाबा के खोज्न आएको कमरेड मित्र, मभन्दा बढ्ती कम्युनिस्ट तपाईँको देशको राजा किङ महेन्द्र हो, संसारमा मान्नुपर्छ भने हिमालपारीको राजा महेन्द्रलाई म मान्छु, त्योसँग मिलेर काम गर, म सहयोग गर्न तयार छु भने। ओहो भनेर लरक्क भन्यो। पाहुनाको स्वागत आएपछि डाक्टर केशरजङ रायमाझी जिन्दगीभर रोयल कम्युनिस्ट भएर बसे होइन। पुष्पलाल पनि त्यही लाइन भन्नु, मनमोहन त्यही लाइनमा आए र रोयल कम्युनिस्ट भएर भत्ता पनि खाए।
मनमोहन अधिकारी
साँच्चै कम्युनिस्ट देशभक्त हुन्छन्। कम्युनिस्ट पनि काम गर्ने हो के, कुम्ल्याउने होइन।
हो।
अहिलेका यी कम्युनिस्टहरू चाहिँ देशभक्त होइनन्,
कम्युनिजम खै त?
भनेपछि अहिलेका जो जो कम्युनिस्ट हुनुहुन्छ
अहिलेका चाहिँ कम्युनिस्ट होइनन्।
कसैले पनि म देशघाती, राष्ट्रघाती, भ्रष्टाचारी भन्छ, मान्छे मार्ने म हत्यारा भन्छ? प्रमाण पुर्याएर जब पुलिसका लट्ठी लागे विभिन्न चिज जुट्यो भने मात्र प्रमाणित हुन्छ नि त। हो त्यस्तो अहिलेकाले नि म राष्ट्रघाती हुँ कसैले भन्दैन, भन्न नि मिलेन क्या, यति बुझ्नुहोस् न।
ल
कसले भन्छ मैले गल्ती गरेँ?
त्यही त, तपाईँहरू अब राजा जुन फर्काउने अभियानमा राजतन्त्रलाई शासनको रूपमा लिएर हिँड्न खोज्नु भएको अवस्था छ होइन।
गरिरहेछन् त भइरहेछ।
अनि तपाईँहरूको त्यही त, तपाईँहरूको साथ समर्थन त तपाईँहरूलाई त छैन त। तपाईँको सानो सङ्ख्यामा आउँछ र राजा।
नै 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 यो यसो भाइ, मैले अघि नै भने, अघि भन्दै थिएँ म, माओवादीभित्र पनि देशभक्त छन्। देशभक्त भनेको देशमा थायी शासन चाहने, कूटनीतिक ब्यालेन्स सबै देशसँग ब्यालेन्स जो छ होइन, त्यो चाहिँ चाहने र त्यसको लागि थिर शासन चाहियो नि एउटा संवैधानिक रूपमा।
हजुर हजुर हो।
अभिभावक घरमा गर्ने त छोराछोरीले हो, बाउ त बुढो भयो नि, तर बाउ भनेको चाहिँ सबैलाई बराबर नजर राख्ने त्यो राजा चाहिने र अरू शासन तपाईँले गर्ने, उहाँले गर्ने, मैले गर्ने, उहाँले गर्ने, म होइन सबैले गर्ने।
होइन, राजामा पनि तपाईँको युवालाई राख्न सकिँदैन, युवा मान्छेलाई राख्न सकिँदैन राजामा।
सुन्नु नै नै कम छन् भन्नु नभन्नुहोस्, मैले कम छ। त्यो तपाईँको घरमा बुवा हुँदा हुँदै नाक छँदा छँदै पानीले के अरे मुख छँदा छँदै नाकले पानी कहाँ खान्छ र भने त्यो त संस्कार हो नि, संस्कार।
भनेपछि तपाईँहरूले त अब त्यही त पहिला जुन
उनी बितेपछि अर्को आउला नि त होइन।
जनताहरूले चाहिँ अब तपाईँ मन नपराएर ठेगानमा लगाइदिए होइन,
तपाईँले भन्न खोज्नु भएको अहिले बुढा नेताहरूले चाहिँ राज्य सत्ता छोड्दाखेरि अहिले आएका आला काँचाले चाहिँ राज्य चलाउन नसके भने जस्तै हो कि क्या होइन?
त्यो पनि होइन, ट्रम्प बालो छन्, सी जिनपिङ के युवा हुन्, मोदीजी नै युवा हो र भने ऊ त्यो नै जे पो होस् के अहिलेसम्म त चलायो नि त आफ्नो देश जसरी चल।
मोदीको त सत्ता जाँदैछ, अहिले आन्दोलन सुरु भइरहेछ।
जेनजी आन्दोलन
उता त्यो हाम्रो चाहिँ के अरे भ्लादिमिर पुटिन के युवा यङ हो र, मनस्थिति राम्रो हुनु पर्यो। लिउकी यान पनि युवा थिएन, मोहम्मद महाथिर पनि युवा थिएन, देश त बनायो त, हुनु पर्यो नि बनाउने विचार साँच्चै आफू चल्या हुनु पर्यो, एकदम सोच हुनु पर्यो।
बनाए। भनेपछि सोच हुनु पर्यो राम्रो।
यहाँ चाहिँ अरूले परिचालन गरेका मान्छेले कहिले गाडी राम्रो हाँक्दैनन्,
भनेपछि अहिलेका गणतन्त्रका नेताहरू सबै परिचालित हुन्।
एकदम नयाँ पुराना रक्सी एउटै हो भाइ, सिसी चेन्ज हो, कहिले राता आउँछन्, कहिले हरिया आउँछन्, कहिले निला आउँछन्, कहिले काला आउँछन्, हो
अब त खै त तपाईँहरूले त
प्लास्टिकको र सिसाको भने जस्तै हो, प्लास्टिकको चाहिँ काचाकुचुक हुन्छ, सिसा चाहिँ फुट्छ भने जस्तै हो क्या
फुट्यो भने झन् घाउ लाग्यो, त्यो त गहिरो गहिरो जान्छ, निको हुन गाह्रो छ भनेको अब झन् गाह्रो छ है।
सुन्नु न, तपाईँहरू त अब राजा फर्काउने अभियानमा हिँडिरहेको मान्छे होइन, आफ्नो कार्यक्रम गर्नुभयो भने तपाईँले श्रीमान गम्भीर नेपाली भन्ने जुन राजाको शासनमा जुन चल्थ्यो राष्ट्रिय गान, त्यो गाउन तपाईँले प्रोग्रामहरूमा प्रयोग गर्नुहुन्छ त?
ए हामी त अहिलेसम्म गरिरहेछौँ 18 वर्ष निरन्तर।
गर्नु भएको छ? खै त कहीँबाट केही थाहा पाइएको छैन हामीहरूले त।
गरिरहनु भएको छ।
अब भाइ हामी भाग्दैनौँ, सुन्नुहोस् यो मिडिया, अब सबै मिडिया फेरि माफ गर्नुहोस्, यहाँ मिडिया पनि के छ, पार्टी वाइज छ, अब बिचराको घर चलाउनु परिगयो होइन, अनि डलर बाँच्छ भन्छन्, आइसी बाँच्छ भन्छन्, कोही आरएसएसले पनि हामीलाई हेल्प गर्दैन हो कि होइन?
तपाईँहरू त डराएर भाग्नु हो जस्तो लाग्छ हामीहरूलाई त।
मिडियाले भाइरल गराउँदैन, यसको मतलब आउँदैन प्रोग्राममा होइन। ठुल्ठुला मिडिया त आउने 12 भाइ त आउने कुरै भएन हो कि होइन?
अनि 13 भाइ पनि नयाँ आउँदैनन् भनेपछि तपाईँले कहाँबाट देख्नुहुन्छ र आज पो म यहाँ आएर तपाईँले देख्नुहुन्छ।
जस तपाईँहरूले कार्यक्रममा प्रयोग चाहिँ गरिरहनुहुन्छ यो।
कार्यक्रम प्रत्येक शुक्रबार हुन्छ, तर कुनै न कुनै मिडिया चाहिँ आइरहेको हुन्छन्। अब त्यो त्यति चाहिँ हङ्गामा भएन होला त्यो आफ्नो ठाउँमा, किनकि त्यो चाहिँ त्यो हङ्गामा हुने मिडिया छैन, नयाँ नयाँ विचार आउँछन्।
त्यही त, अब तपाईँहरू त जुन जसलाई फर्काउने हो त्यो सम्बन्धी एउटा प्रचार त हुनु पऱ्यो नि त राम्रोसँग, होइन र?
नै प्रचार नभएको होइन, व्यापक छ भाइ। प्रचार त बुझ पचाएका हुन् मान्छेले, तर जहाँ राजा गयो तपाईँ देख्नुहोस् न, पोखरा गयो, पोखरा बच्चादेखि बुढादेखि सबै राजा हो देश बचाऊ। 81 मास न मासु भएको न गाडी गाडीमा ल्याएको न कार्यकर्ता हो, झोले पनि होइन होइन।
यहाँ त कोही कोहीको यस्तो गुनासो आएको छ कि राजालाई चाहिँ धेरै प्रयोगमा गरे डुलाए उरे भनेर राजावादीहरूले नै भन्नुभएको छ कि
ए भाइ त्यो मुख थुन्न सक्दैन पातलका चरा र के भन्छ नगरका मान्छेको मुख थुन्न साध्य हुन्छ त भाइ? हुँदैन नि। कसले के बोल्छ छुट्छ के? ए राजालाई त के के शुद्ध भने भन्न पाइन्छ कि? अब के अन्य त विरोध गर्न पायो भन्न दिनुहोस्।
भन्नाले तपाईँहरू पनि एकजुट भएर हिँड्नु पऱ्यो भन्नु खोजेको कि।
एकजुट भनेको विचार हो, देशभक्ति हो। मोहन वैद्य र लक्ष्मी मल्लको एउटै विचार छ। नारायण मान विजय रोहितजी कम्युनिस्ट हो, उहाँले पनि यी चाहिँ यी लम्बसारवादी दलाल भन्दा त राजा कति राम्रो राष्ट्रिय राजा, बरु म काँध मिलाउन र कम्मर मिलाउन तयार छु भन्ने अन्तर्वार्ता दिएको नि त्यत्र नेताले भन्ने एक विचार छ। अब विविधहरूका मैले अघि काङ्ग्रेसको नाम लिएको थिएँ, ती हाम्रा एक विचार छन्। मनमोहन मदन लाइनको मैले अघि नै अलिकति कुरा गरेँ, उहाँहरू पनि विचार र हाम्रो राष्ट्रवाद हो। माओवादीभित्रका इभन चाहिँ भनौँ राष्ट्रवादी तराईवादी छन्, सबै छ।
त्यही त, हेर्नु न,
राजा साझा हो, एउटा पार्टी समूहको व्यक्तिको होइन क्या, यति बुझ्नुहोस् न।
देशमा यस्तो सङ्कट छ, तपाईँले मजाले देख्नु भएकै छ होइन?
राजा कुनै बाध होइन, यो देश बनाएर आएको छ।
देश एकदम समस्यामा गइरहेछ नि, देख्नु भएको नि तपाईँले राम्रोसँगै होइन?
एकदम दिन दुई गुणा रात चौगुना।
ल हेर्नुहोस्, यस्तो महँगाइको बेलामा राजाले अहिले पो जनताहरूले ल है म आउँछु भनेर उहाँहरू आउन सक्नुहुन्न किन त भन्नुहोस् त?
महँगी हेर्नुहोस् त, महँगी हेर्नुहोस् त। ए मेरो भाइ, जेएनजी आन्दोलन ताका पनि भ्याकुम थियो होइन, शून्य थियो, अङ्क थप्नु थियो। विभिन्न ठाउँबाट त्यो सम्बन्धित ठाउँबाट राजालाई अफर आएकै हो। अब म नाम नलिनु सम्बन्धीमा तपाईँले बुझ्नुभयो होला। तर मारादिरा यत्र बच्चाको ज्यान लिएर म रगतमा चाहिँ आउँदिनँ। मलाई हिजो पनि दोष लाए बिना कारण, नत्र अहिलेसम्म जेल हाल्न सकेनन् कसैले पनि। अहिले नि दोष यसले गर्दा आफू आउनलाई गरे भन्छ, म आउँदिनँ, तिमीहरू गरी खाऊ, राम्रोसँग गर भनेको छ। हेर पर्ख क्या, म आत्तिनुहोस्।
त्यही त, त्यसमा त तपाईँहरूले पहल चाल्नु पऱ्यो नि।
यो सरकारलाई नेपाली जनताले 3 महिना 6 महिना हेर्दै त्यसपछि आउने त राजै हुने, के कुरा गर्नुहुन्छ र?
भनेपछि अबको विकल्प राजै हो,
आउने राजा नले देश रहने। बस विकल्प सबै ए रामे च्यामे कामे सब हेरे,
सब हेरिसके।
हस् हस् हस्, धन्यवाद।
पालै पालो भाइ, पालै पालो। अब सबैका दिन यो देश जोगाउनु पर्छ, यति
हस्, धन्यवाद।
ल हस् हस्
हस् हस्, धन्यवाद।
राष्ट्रियता बलियो हुनुपर्छ।
हस्, धन्यवाद दिदी।
हस्, धन्यवाद।
तपाईँ।